हेलो गाइज, नमस्ते नमस्ते सबैजनालाई। आज ठ्याक्क अफिस सक्यो है। आज त पुरै काम गरिरहेको थिएँ, 5 बजेको पनि थाहा नभएर यार, 5:15 भइसकेछ। अनि त्यसपछि त्यहाँबाट म चाहिँ आज सट्ट लाएर यता सेतो मच्छिन्द्रनाथ एकचोटि यसो दर्शन गर्न जान्छु। दर्शन भन्नाले एकचोटि यसो हल्का भिडियो खिच्न जान्छु भनेर भनेको है। अब कता छ भन्ने कुरा चाहिँ मलाई ठ्याक्क थाहा भएन। अस्ति ठ्याक्क असन जाँदाखेरि ठ्याक्क असनमा रहेछ। अब आज चाहिँ यसो गएर हिजो एकजना साथीले चाहिँ बसन्तपुरको राखे जस्तो लागेको थियो होइन, बसन्तपुरतिर छ होला सायदै। एकचोटि यसो हेरेर गएर अनि यो गर्छु है त गाइस। यस्तै हो है। तिम्रो लागि सारा संसार त्यागिदिन्छु। आज कस्तो पुरै त्यो दिनभरि घाम नलागेर हो कि अफिसतिर चिसो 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 फिल भइरहेको थियो है। बिहान पनि त्यही ज्याकेट पनि अलिक बाक्लो लगाएर आएको छु मैले। विन्टरमा उनी ज्याकेट धोएर राखिसकेको थिएँ, आज फेरि निकालिदिएको। चिसचिसै छ आज। देशको स्थिति पनि के भयो के भयो गाइस है। कहिले के को आन्दोलन है, कहिले जेनजी आन्दोलन, अब फेरि केपी ओली र अनि पूर्व गृहमन्त्रीलाई पक्राउ गरेको भनेर चाहिँ एमालेहरूको आन्दोलन चलिरहेछ है। एकदम यो देशको स्थिति सम्झेर पनि कहिलेकाहीँ चाहिँ विरक्त लागेर आउँछ है। अनि सट्ट लाएर अब चाहिँ नयाँ मान्छेहरू आएको छन्, एजुकेटेड मान्छेहरू आएको छन्, अब चाहिँ केही राम्रो हुन्छ भनेर, पोजिटिभ चेन्ज हुन्छ भनेर यसो आश लाग्न थाल्छ है। अनि फेरि त्यही है, अनि त्यहाँबाट यो भन्छ त्यो भन्छ है, स्टेबल भइदियो हुन्थ्यो देश भन्ने लाग्छ नि त सबैलाई है। तर स्टेबिलिटी चाहिँ कहिल्यै आउनु नदिने भयो जस्तो लाग्यो। ओ ठ्याक्कै रोकिदियो यार, कस्तो टाइममा रोकिदियो। Indo world educational consultancy रे है। अनि कस्तो हुन्छ भने है, हामीले चाहिँ अब सोच्दिनँ देश भने यस्तै हो, बन्छ हुँदै गर्छ भनेर भनिरहेको हुन्छ होइन। तर पनि कस्तो त्यो डाइरेक्टली इन्डाइरेक्टली है त्यो कुराहरू हुन्छ नि, जे चलाउँदाखेरि पनि अहिलेको जमानामा त छ नि, फेसबुक चलाउँदाखेरि फेसबुकमा पनि, टिकटक चलाउँदाखेरि टिकटकमा पनि, जेमा पनि त्यही कुराहरू हुन्छ नि त। अनि त्यसपछि त्यहाँबाट चाहिँ त्यो सोच्दिनँ भन्दाखेरि पनि त्यो दिमागमा आउने क्या। अनि त्यसपछि त्यहाँबाट जतिखेर पनि त्यही कुरा भएपछि त त्यो माइन्डमा त्यो कुरा खेलिहाल्छ नि। अनि त्यसपछि त्यहाँबाट त्यो दिमागै कस्तो फ्रेस नहुने क्या, फ्रेस फिल नहुने क्या। अनि ए बिस्तारै हिँड्नु न हौ, यो स्कुटरलाई कहाँ के च्यापेछ यार, त्यो साइकल हिँड्न लगाइरहेको त्यहाँ मान्छेहरू बाटो काटिरहन्, ट्राफिकले हात यस्तो यस्तो गऱ्यो भने पुरै आँखा चिम्लेर कुदाउने हो क्या यार। मान्छेहरूलाई धैर्यता नै छैन यार नेपालीहरूलाई, किन यस्तो भयो होला यार, कस्तो धैर्यता नभए हो मान्छे नेपालीहरूसँग, के भएको, किन यस्तो भइरहेछ है। कस्तो नेपालीहरू अलिकति त्यो नेचरले नै इन्डिसिप्लिन भएको हो कि है, त्यस्तो त्यस्तो फिल हुने क्या। हेर्नु न अब तपाईँको ट्राफिकले ल अब भनेर बोलाएपछि मान्छेहरू बाटो काटिरहेछ, अगाडि साइकल छ, अनि के पुरै साइकललाई जोत्ने हो र भने क्या। ल है गाइस, फन पार्क। मान्छेहरूको नेचर पनि चेन्ज गर्नु पऱ्यो एउटा हिसाबले। कसरी चेन्ज हुन्छ यार मान्छेहरूको नेचर है। नेपाल पुलिस क्लब रे है गाइस। यहाँ के हुँदैछ? ए बृहत जुत्ता मेला लागिरहेको रहेछ, जुत्ता चप्पल मेला रे। तिमी जुन रहरले यस्तो यस्तो गीतहरू गाउँदाखेरि पनि कपिराइट लाग्छ क्या केटा यार। यो पनि इलेक्ट्रिक रहेछ है गाइस। निसानको पेट्रोल है यो गाडी गाइस, निसानको पेट्रोल। आज पुरै अफिसमा थिएँ है, अनि एक्लै भएर खाजा खान नजाउँ कि भनेर बसिरहेको थिएँ। 3 बजेपछि त मर्ने गरेर भोक लाग्यो, अनि त्यहाँबाट गएर मोमो एक प्लेट खाएको। क्यान्टिनमा फर्स्ट टाइम आज हो क्या मैले त्यो झोल मोमो, पुरै यति धेरै झोल थियो कि है, मिठो थियो कि, बदम राखेर अचार झोल अचार बनाएर रहेछन् होइन, तर मिठो लाग्यो मलाई टन्न खाइदिएको। अनि त्यसपछि एउटा चिया खाइदिएको त पेटै बस्तो बित्यो क्या, बेलुकाको खाना नि खानु नपर्ला जस्तो फिल भइरहेछ यार। मागी हेर तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु, चाहे जति बाधा बन्धन तिम्रै निम्ति सही दिन्छु, तिम्रो लागि सारा संसार भुलाइदिन्छु म, हो तिम्रो लागि। धरहरा गाइस, धरहरा धरहरा पनि है त्यतिकै भयो। यसो न्यु रोडतिरबाट गइदिउँ न है, के छ र न्यु रोडतिरबाट यसो गएर त्यहाँ पनि यसो के के छ नयाँ नौलो कपडा सपडा है, त्यो यसो हेरिदिउँ है। मलाई फेरि कपडा हेर्न यस्तो रमाइलो लाग्छ गाइस है, कपडा हेर्न चाहिँ अति रमाइलो लाग्छ मलाई। कपडा पसल अति मनपर्छ क्या मलाई। न हो के भी जेन्जी चिया रे आमामा सक्यो नि त अब। न हो के भी करीब तू हमेशा पास था। बाइकको सिटमा प्याट्टा हानेर जान्छन् किन हानेर क्या थाहा छैन यार। नेपालीहरू त अर्ध पागल भइसक्यो जस्तो लाग्न थालिसक्यो अहिले त मलाई त। यहाँ रोकिरहेको बाइकमा प्याट्टा सिटमा किन हानेर गए पनि ठेगान छैन है। के हो के हो। जब से जुड़ा तुझसे जिया चैनो करार। अनि है मान्छे आफू सुध्रिन सकेनन्, देश सुध्रिदिए हुन्थ्यो, नेता सुध्रिदिए हुन्थ्यो मात्रै भनेर जिन्दगी बित्ने भयो हाम्रो। कस्तो धुवा फालेको यो बहिनीको स्कुटरले, छ्या। न जाने कब से उम्मीद कुछ बाकी है मुझे फिर भी तेरी याद। एसडी कार्ड फुल भइदिरहेको गाइस, कसरी हो? अर्को मैले हिजो यसमा भएको कार्ड चाहिँ मैले अर्कोमा राखेको थिएँ, अनि अर्कोको कार्ड चाहिँ यसमा राखेको थिएँ। राम्रो ज्याकेट रहेछ यार, तर विन्टर सकिसक्यो गाइस, अहिले पनि विन्टरको ज्याकेटहरू राखिरहेको छैन मान्छेले, किन होला यस्तो? जाना तेरा ख्याल जाना तेरा क्या हाल। अहिले चाहिँ केटाहरूको हाइट चाहिँ कस्तो बढेछ है, नेपालीहरूको औसत त्यो उचाइ नै बढिसक्यो जस्तो लाग्यो क्या। तिम्रो तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया, तिम्रो तिम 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 तिम। यो गीत गाउनु लास्ट गाह्रो छ गाइस, नारायण गोपालको गीत गाउनु यस्तो गाह्रो हुन्छ है। यो चाहिँ कुरा चाहिँ कस्तो रहेछ भने होइन, तपाईँ चाहिँ त्यतिखेर चाहिँ खतरा हो है, जतिखेर चाहिँ तपाईँले गरेको चिज चाहिँ यस्तो इजी लाग्छ कि होइन, मान्छेहरूलाई एकदम इजी लाग्छ, तर त्यो मान्छेले तपाईँले गरेको चिज काम गर्नु पऱ्यो भने चाहिँ अनि उसलाई गाह्रो लाग्छ क्या। अनि त्यतिखेर चाहिँ तपाईँ खतरा मान्छे हुने रहेछ क्या। जस्तै हुन्छ नि कोही कोही त्यो अब आर्ट गर्ने मान्छेले पनि हेर्नु कस्तो उसले गर्दाखेरि क्या इजी हुन्छ, मैले नि ए यो त गर्न सकिन्छ क्या हो, सजिलो पो छ क्या हो भन्ने फिल गराइदिन्छ क्या। अनि गीत गाउनेहरूले पनि हेर्नु न कस्तो हाई गाइरहेको हुन्छ, अनि त्यहाँबाट कस्तो राम्रो गाइरहेको हुन्छ होइन, अनि तर सुन्ने मान्छेहरूलाई के लाग्छ भने ए यसले त यस्तो इजी तरिकाले गाएको छ, सजिलो होला हौ यो गीत गाउनु सजिलो होला हौ भन्ने फिल गराइदिन्छ क्या। अनि त्यसपछि त्यहाँ हामीले चाहिँ त्यही अनुसार उ गरेर हुन्छ नि, तर त्यो गाह्रो हुन्छ क्या। नारायण गोपालले गाएको गीत पनि नारायण गोपालले गाउँदाखेरि सुन्दाखेरि होइन, तिम्रो जस्तो मुटु मेरो पनि, तर त्यो तिम्रो भन्ने अगाडि जुन छ नि त्यो नै मिलाएको छैन क्या मेरो। अनि यस्तो सजिलो बनाइदिए हुन्छ होइन, सजिलो फिल गराइदिए हुन्छ होइन, अनि तर मान्छेले त्यो गाउनु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ क्या गाइस। यो स्ट्रिट है गाइस, यो स्ट्रिटमा पनि मेरो धेरै मेमोरी छ है गाइस, भन्न नमिल्ने मेमोरी है गाइस। फेरि भन्न नमिल्ने मेमोरी भन्ने बित्तिकै तपाईँले अब फेरि त्यही गर्लफ्रेन्डसँगको मेमोरी भनेर सोच्नु होला, तर त्यो चाहिँ होइन है गाइस, अरू नै भन्न नमिल्ने खाले मेमोरी छ यहाँ यो स्ट्रिटमा, ठ्याक्कै यो स्ट्रिटमा है। देवता त होइन म पनि, लिरिक्स सुन्नु न गाइस, लिरिक्स। धेरै कमजोरी छ मेरो पनि, म पनि देवता होइन, मेरो पनि धेरै कमजोरी छ होइन। देवता त होइन। यो पनि कति भइसक्यो हौ जीर्णोद्धार गर्न थालेको, सकेको छैन अहिले पनि। धेरै कमजोरी छ मेरो पनि, दुःख वेदना तिम्रो जति कहाँ हो त, त्यति नै त छ मेरो पनि। नबोलाउ मलाई निष्ठुरी भनी तिम्रो जस्तो। त्यहाँ पुरै नो पार्किङ ड्याङ्गै लेखाएको रहेछ नि है, त्यहाँ त झन् पार्किङ ल हेर्नु न, नो पार्किङ भनेर लेखाएर चाहिँ पुरै मान्छेहरूलाई चाहिँ पार्क गर भनेर राखेको जस्तो मैले पनि झन्डै त्यहाँ पार्क गर्दा यसो हेरेको मान्छेहरू सबले पार्किङ गर्दा देखेर पार्किङ गर्ने ठाउँ हो कि क्या हो भनेर त लास्टमा त नो पार्किङ पो रहेछ क्या। नेपाल यार कहिले बन्छ होला, कहिले विकास हुन्छ होला नेपाल। तिम्रो राख्ने ठाउँ पनि छैन बाइकै, अब कहाँ पार्क गरोस् मान्छेहरूले, त्यस्तै छ यार। कस्तो फ्रस्ट्रेसन फिल भएको आज मलाई यार, कसम के होला। हिजो दिनभरि घर बसियो, त्यही त्यो आन्दोलन सान्दोलनको हेरियो है, त्यही भएर पनि होला क्या मलाई बिहानदेखि नै कस्तो त्यो इजी नै फिल भएको छैन क्या। नबोलाउ मलाई निष्ठुरी भनी तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। कस्तो आँपिरो भयो यार, के यस्तो? एकजनालाई सोध्न पायो भने त यार, सेतो मसिन्द्रनाथ कहाँ पुगेको छ भनेर।
देवता त होइन म पनि। हो, यहाँ पनि पुरै तरकारीको उहरू लाग्दो रहेछ, स्टलहरू। स्टल भन्ने के भन्ने हो, अलिक सेफ साइड भनेको यहीँ हो है गाइस। आनन्दले पार्क गरिदियो, ढुक्कै भयो। यता पनि नेवारी खोलिसकेको रहेछ नि त। यहाँबाट कस्तो आँखा पिरो भएको गाइस मेरो, के भयो यस्तो? टाइममै सुत्यो हिजो त। दिनभरि कम्प्युटर हेरेर पनि होला सायद, आज त दिनभरि नै कम्प्युटर हेऱ्यो। के भएको होला है गाइज? म्याच्योरिटी क्लब रे है गाइज। यहाँ एउटा ऊ छ है, सरी धारा छ। देवता त होइन म पनि, धेरै कमजोरी छ मेरो पनि। सिटिङ स्पेस अपस्टेयर्स रे गाइज, माथि सिटिङ स्पेस छ रे। काष्ठमण्डप। क्यामेरा माउन्ट गरौँ गाइज। पुरै लसुन बेच्ने कार्यक्रम भइरहेछ। हो यस गाइज, this is के गणेश हो, कता हो अहिले गाइज है? हेरिटेज क्याफे कता छ त गाइज? ल के दिमाग हो क्या, अब त्यहाँबाट हिँड्ने हो र भने नेपालीहरूले खतम पार्ने भयो गाइज। कहाँ हो त नि? कुमारी घर है गाइज। कता पुगेको छ त हाम्रो मच्छिन्द्रनाथको रथ? कहाँ पुऱ्याइसक्यो हुन त? पुग्यो थाहै भएन त्यहाँ मच्छिन्द्रनाथको रथ त। गाइज कता पुग्यो थाहै भएन। ल है गाइज, हामी ठ्याक्कै यता उबाट न्यु रोडबाट घुमेर आयौँ। लगन पुरा हुन्छ नि त आज। लगन भनेको अघि त्यो उबाट आउँदाखेरि न्यु रोडको गेटबाट आउँदाखेरि पुग्ने ठाउँ हो है गाइज। त्यताबाट आयो ठ्याक्क थाहा हुने रहेछ। लगनतिर पुगेको छ अरे गाइज। लगन के हो कि यो गान्टे मुला हो कि? तर गान्टे मुला होइन जस्तो लाग्यो। त्यो के भन्छ त्यसलाई, सलगम। सलगम भने के हो? सलगम भने पनि गान्टे मुला जस्तै हो, त्यो सलगम जस्तो लाग्यो। लगन पुगेको छ अरे गाइज, एक राउन्ड घुमियो। कस्तो लामो लामो बोडी के, कालीमाटी नजिक छ यहाँबाट त, सब कालीमाटीबाट लिएर आउने हो। ओके, लगनतिर गइदिउँ अब एकलट। ए साइकल रहेछ, म त किन बाइक पछाडि जाँदैन दिमाग पनि। लगनतिर पुग्थ्यौँ गाइज। लगन जान हामीलाई कहाँबाट सजिलो हुन्छ भन्दाखेरि यताबाट गयो भने त्यस्तै हो, यताबाट गयो भने त्यस्तै हो, कताबाट सजिलो हुन्छ त। लगन यहाँबाट नि उतै पुग्नु पऱ्यो। त्यहाँ बिचबाट बाटो छ जस्तो लाग्छ। घुम्नु पऱ्यो गाइज, घुम्नु पऱ्यो। त्यहाँबाट उता निस्किन चाहिँ मिल्थ्यो होइन, तर फेरि तुझको छुपा कर मैं सबसे कहीं ले चलूं। यहाँ फोक्सो मिठो पाउँछ है गाइज, तपाईँहरूलाई फोक्सो खान मिठो लाग्छ भने आउनु होला, खानु होला है गाइज। यहाँ पुरै ढुङ्गा सुङ्गा राखेका छन्, के गर्न खोज्या हुन्। खुद को छुपा कर मैं सबसे कहीं ले चलूं कहीं दूर। हेरे से राइट लेंगे हम। कहिलेकाहीँ यस्तो त्यो रङ टाइमिङ हुन्छ है, ठ्याक्क त्यो न्यु रोडबाट ठ्याक्क आएको भए त अनि त्यहाँबाट अघि नै त्यता भनेर थाहा हुन्थ्यो नि त होइन। अब आइया उता आरबी कम्प्लेक्स हुँदै आइयो। No worries guys, happens some time है। ओके, तलेजु भगवान्लाई होइन दुवैतिरबाट हेर्न पाइयो, उताबाट अघि आउँदाखेरि अनि यता फर्किँदाखेरि दुईतिरबाट हेर्न पाइयो नि त होइन गाइज। ठिकै छ। यो पसलहरू पनि गर्न नदिनु पर्ने है खास। पसलहरू त लोकल लोकल के त एकदम लोकल सामानहरू मात्र बेच्न पाउने गर्नुपर्ने होइन। यहाँबाट बाइक छिर्न दिन्छन् कि दिँदैनन्, तर नजाउँ हौ, त्यत्तिकै जानु राखौँ होइन, झन् गरेर के गर्नु। कृष्ण साडी रे गाइस, कृष्ण साडी सोरुम। सोरुम चाहिँ सानो अक्षरमा लेखेर रहेछन्। लेडिजहरूको सामान चाहिँ कति पसल हुने है। यता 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 गाइज, यता यता यता। यहाँ पुरै ज्वेलरी सप रहेछ है, फेक ज्वेलरी रहेछ तर सबै जमाना नै फेक छ, ज्वेलरी पनि फेक, मान्छेहरू पनि फेक, ज्वेलरी लाउने मान्छेहरू पनि फेक होइन। यो चाहिँ के रहेछ? हे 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 यस्तै रहेछ जिन्दगी भन्नु, कहिले तडपनु यसमा। लिरिक्स बिर्से। जिन्दगीलाई यो गीत लास्टै हाई छ है, मैले अलि लो गाएर छु। बुझ्न खोज्दा यसको परिभाषा फेरिँदै जान्छ, दह्रो बलियो नाता गाँस्न खोज्दा। हे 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 लगन भनिदिनु भयो उहाँहरूले। खै यता केही चहल पहल देख्दिनँ म। नो चहल पहल गाइस। यस्तै रहेछ यात्रा भन्नु। लगन भनेको यतै होइन र भने ऊ त्यहाँबाट छिरेर जानुपर्छ हो। हे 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 हिजो त्यहाँबाट एकैचोटि त्यहाँसम्म त कहाँबाट पुरा होला नि र है। म लगन भन्ने ठाउँ कन्फ्युज भयो क्या हो। यहाँबाट त्यहाँ त होइन, यो त सङ्कटा भइहाल्यो यता होइन। यस्तै रहेछ जिन्दगी भन्नु। लगन भनेको म कस्तो कन्फ्युज भएको गाइज। यही एरिया यतातिर छ होइन। हे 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 ल धरहरा पो आइपुग्यो त यहाँबाट त यार गाइज। हे हँसायो त गाइज। म किन यस्तो विधि कन्फ्युज भयो यार। लगन त ठ्याक्कै यसको बिचतिर छ क्या लगन भने है। पहिला आज सेतो मच्छिन्द्रनाथ दर्शन गर्ने भाग्यमा लेखाएर हिँड्छ क्या गाइज। घुमिफिरी रुमजटा भने जस्तो घुमिफिरी धरहरा पो आइपुग्दिएर यार म त। लगन भनेको कता एकचोटि यसो हेरौँ है, यतातिर हो क्या लगन भनेको। ल एकछिन। अस्ति ठ्याक्क त्यहाँ उमा असनमा हुँदाखेरि ठ्याक्क देखाएको थिएँ नि त, त्यो बेला अलि उ भएर त्यो बेला उ गर्न पाइएन होइन। के हो के हो, मैले त आज लगन भेटाउन सक्दिनँ क्या हौ। तू ही रे, तू ही रे, तेरे बिना मैं कैसे जीऊँ। टोइट कहाँ पुगेँ पुगेँ यार म त, यता झन् यतातिर आइपुगेँ, यताबाट उता हो त। मलाई लगन भनेको अघिको त्यो ऊ ठाउँ किन लाग्यो हो क्या? पुरै उल्टो लागेको छ, उता जानु पऱ्यो। म लगन चोक भनेर लगन भनेर अर्कै ठाउँ जस्तो लाग्यो। यस गाइज है, ठाउँको नाम थाहा कन्फ्युज भएपछि यस्तै हुन्छ गाइज। यहाँबाट सिधा गइदिउँ, हो रहेछ नि हो होइन रहेछ भने घरतिर लाग्दिउँ। अब यहाँ भइदियो भए त कहाँ भिडभाड भइहाल्थ्यो है, छैन गाइज यता। Okay, let's see where I am. Yes, यतै यतै रहेछ। ओके ओके होला, न्यु रोडबाट त्यहाँ सुइट यता लिएर आउने होला नै। लाने त ललितपुर, ए ललितपुरमा त ललितपुरमा उता पाटनतिर लाने हो नि त, त्यही भएर यतै हुनसक्छ। ओ पगी गाइज, पगी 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 हो कि बगी हो कि, ए त्यही भएर यहाँ जानु दिएर हिँड्छन् बाइक। ठिक रहेछ गाइज, ठिक रहेछ। बाइक पार्क गर्नु पो छैन त यहाँ त, यता बाइक पार्क गर्ने ठाउँ नै छैन गाइज, कहाँ पार्क गर्ने तपाईँको बाइक? अहिले त नेपालीहरू पनि पुरै कोरियन जस्तो देखिने, कोरियन ड्रेसअप सेसअप ह्यान त्यानले गर्दा है। बाइक पार्क गर्ने ठाउँ नै छैन गाइज, यहाँ पार्क गरौँ त। यङ्गाल मल के रहेछ यहाँ, यहाँ पार्क गरिदिउँ है गाइज, किनभने सेफ पनि हुन्छ नि त यता, नत्र बाइकहरू पार्क गर्ने ठाउँ छैन क्या खासै, त्यही भएर यहाँ पार्क गरिदिउँ।
गाइस पार्किङ। हजुर।
42 ठाउँमा 52 भएछ होला नम्बर अलिकति।
हस्। ल है गाइज, यतै रहेछ। अब सट्ट लगाएर एकछिन यसो हेरिदिउँ होइन। यता पनि यङ्गाल मल भनेर यत्रो मलै खोलिसकेछन् गाइज, थाहा थिएन त मलाई। यस गाइज, यस। हो, सही भइरहेछ गाइज। झन्डै खोज्नै नसके यार। तर लगन भनेको त पहिला हामी यो जात्रा हेर्न आउँदाखेरि मेरो साथीले उता ल जस्तो किन फिल भयो यार मलाई, अहिलेसम्म त्यस्तो फिल भइरहेछ। ल सही रहेछ, कडा रहेछ त गाइस। हो सही, तान्ने कार्यक्रम भइरहेछ यार गाइस। हो सही हो, तान्ने नै कार्यक्रम भइरहेछ। हो सही हो, सही हो। सही भइरहेछ गाइस।
किन आएको त मुला?
मेरो बाइक यहाँ पार्क गरेको छु गाइस। छिटो जाउँ त।
आज हेर्नुहोस् न यो जात्राले पुरै।
धन्यवाद। जात्रा हेऱ्यो है, होन्डाको 250 बाइक खतरा छ यो पनि। होन्डा CM 200T भएको छ यो बाइक। अहिले नै नयाँ किन्दाखेरि अहिले पनि 2.5 लाख जस्तोमा बेच्छन् यो बाइक है। होन्डाको बाइकहरू कन्डिसनहरू राम्रो छ, भिन्टेज भए पनि अहिले कन्डिसन राम्रो छ किन्नु होला। के आएछ के अब उता जाँदा ठिक होला कि यताबाट जाँदा ठिक होला? म तलबाट जाँदा उतैबाट पनि ठिकै होला होइन त? होइन, यताबाट जाँदा ठिक छ, यता पनि स्कुल छ, यता पनि स्कुल छ। यतैबाट गएपछि यताबाट चाहिँ अलिकति कम जाम होला, किनभने मान्छे सबै फर्केर हुन्छ नि त। रमाइलो भयो आज। मैले चाहिँ त्यहाँ बिसाइरह होला एकचोटि यसो भएछ भन्ने सोचेर गएको थिएँ नि त, तर फेरि तानेको हेर्न पाएँ है। समटाइम्स लक फेभर्स है, कहिले लकले यस्तो खतरा साथ दिन्छ कि है हामीलाई। म आज साँच्ची त्यो तानेको हेर्न भनेर त आएकै होइन कि। यो ठाउँमा साँघुरो बाटो छ, साँघुरो बाटो एभ्रिवेयर गाइस। यार यो त घरै होला। यता निस्किने बाटो छ, तिम्रो घरै होला है। काठमाडौँ त साँच्चीकै मन्दिरै मन्दिर हेर्नु, जहाँ पनि मन्दिर। यो मन्दिर नभए फेरि त्यहाँ पहिला देख्ने ठाउँ हुने थियो यता है। सो मन्दिरहरूको भएको ठिकै है। पहिला मान्छेहरूले मन्दिर बनाएको अथवा यस्तो पार्टी पौवा बनाएको, अनि यस्तो त्यो के भन्छ त्यसलाई सिँढीहरू बनाएको है, यी सिँढीले लाछीहरू बनाएको पनि धेरै राम्रो भयो, नत्र त अहिले त उयो हुन्थ्यो नि गाई। को गर्नु भयो क्या यता त्यो मान्छेको भिडले गर्दा हो कि के हो खै होइन। मान्छेहरूको यस्तो छ जिन्दगी है। यहाँ चाहिँ हम लागेंगे काफीगञ्ज। सबैभन्दा धनी मान्छेहरू पनि सायद काठमाडौँमै बस्छन् होला नेपालको है, अनि सबैभन्दा गरिब मान्छे पनि काठमाडौँमै बस्छन् होला क्या सायद है। बाटोमा ढलिरहेको मान्छेहरू पनि हुन्छन्, अरबौँको घरमा बसिरहेको मान्छेहरू पनि हुन्छन् नेपालमा होइन। त्यही हो, नेपालमा होइन काठमाडौँमा। काठमाडौँमा चाहिँ सबैभन्दा धनी मान्छे, नेपालको सबैभन्दा धनी मान्छे पनि काठमाडौँमै बस्छ होला, नेपालको सबैभन्दा गरिब मान्छे पनि काठमाडौँमै बस्छ होला क्या। एज you can C है, कोही मान्छेहरू त्यहाँ बाटोमै सुत्नुपर्ने मान्छेहरू पनि हुन्छ। कोही घन्टै ठोक्यो मैले यार, कस्तो गर्मी भयो क्या ज्याकेट चाहिँ। अघि दिउँसोतिर पुरै चिसो चिसो भनेर थिएँ, बिहान पनि चिसो भएर मैले ज्याकेट धोएर पुरै पट्याएर भन्नाले ह्याङ्गरमा झुन्डाएर राखिसकेको ज्याकेट, अनि फेरि आज निकालेर लगाएर आएको थिएँ भने बिहान चिसै थियो क्या। पानी पर्ने सम्भावना पनि थियो है। कस्तो म त्यो लगन भनेको ठाउँ कन्फ्युज भएर नि हो क्या, लगन भनेको त्यहाँ थियो है, म त पुरै कन्फ्युज भएर उता त्यो मैले चाहिँ त्यो सङ्कटा भएको ठाउँमा कसरी लगन भन्ठाने छु भनेर म अहिलेसम्म पनि कन्फ्युज भएर छु। म लगन भनेर चाहिँ एकचोटि मात्र गएको थिएँ कि यस्तै यस्तै केही जात्रा हेर्न गएको थिएँ म होइन। एकजना साथीको साथीको साथीले चाहिँ जात्रा हेर्न बोलाएको थियो, अनि साथीले एक्लै भए जाउँ भनेर आएको थिएँ म होइन। अनि लगनमा खास यही जात्रा पनि हुनसक्छ यार, म मेरो तानेकै जात्रा हुनसक्छ अथवा केही जात्रा थियो क्या, त्यो बेला बोलाएको थियो र म गएको थिएँ होइन। मेरो दिमागमा चाहिँ लगन भनेको त्यहाँ पो आएछ गाइज है, अनि त कुरै मिलेन। फाइनली फेरि म यहाँ आइपुगिसकेको थिएँ, बसन्तपुर आइपुगिसकेको छु फाइनली फेरि म। I'm finally here again है। Yes guys, this is Basantapur, बसन्तपुरको गल्ली हजुर। यहाँ चाहिँ चार पाङ्ग्रे गाडी चाहिँ साँच्चीकै सोलो नदिनु पर्ने कि, किनभने यो अति साँघुरो बाटोहरू छ होइन, त्यसमाथि फेरि त्यो के भन्छ त्योहरू पनि छ नि त, त्यो सबै ढुङ्गासुङ्गा ओछ्याएको ठाउँ छ होइन, गाडीले त एकछिनमा त्यो बिगारिदिइहाल्छ क्या। तर अब के गर्नु, मान्छेहरूको यता घर हुन्छ होइन, आउनु परिहाल्यो, सानै छ है। यहाँ जुत्ता पसल कहिले आयो? जुत्ता पसल त मैले यादै गरेको थिइनँ यता। ओ कस्तो गल्ली हो क्या यो है। यताबाट उता जानु मिल्छ कि मिल्दैन? वान वे हो कि के हो? Yes, one way. यता चाहिँ कहाँ वान वे छ के छ केही थाहा छैन कि यो बाटोहरू अलिकति उ छ। ओ यो मन्दिर पनि बबाल देखिँदो रहेछ यार गाइस। पहिला पनि भनेको थिएँ जस्तो लाग्यो मैले एकचोटि, यो मन्दिर बबाल देखिन्छ गाइस। मैले पहिला फोटो पनि खिचेको थिएँ जस्तो लाग्यो। यहाँ त भनेको के हो त? मायालुले मायालुले बेलुकातिर त मन्दिरहरू सब पुरै लाइट बलेको हुन्छ, बबाल देखिँदो रहेछ। यो सानो मन्दिर पनि कस्तो राम्रो देखेको, यसमा चाहिँ किन लाइट नबालेको? बाल्न त बालेको रहेछ, कस्तो बालेको रहेछ। तुझमें रात मेरी, तुझमें दिन मेरे, लम्हा एक भी ना फिर मैं तो बिन तेरे, तेरे साथ है ये सफर, जाना मुझे है किधर, ये बीत जाए तुझमें ये उम्र। एकछिन टाइम दिनु दिनु लाग्यो। साँघुरो छ बाटोहरू गाइस है, के गर्नु।
काठमाडौँमा बेलुकातिर हिँड्न त झन् लास्टै गाह्रो छ है। मन्दिरमा बाटो बन्द भनेर मन्दिरमा जाने हो। हाम्रो छोरी लाने हो। लु सबै। अब राजस्थान हामी सिकिआइयो। त्यो त लास्टमा साँच्चीकै भन्दो रहेछ बाटो बन्द छ भने माथि देखायो त्यतिदेखि आउने। म पनि त्यस्तै मूर्ख। मान्छेहरू आइरहेको थिएँ, मान्छेहरू आएको देखेर म नि आइदिएको। फेरि म आएको देखेर अरू पनि आयो होला। यहाँ उता जान अलाउड हो कि not allowed हो? बाटो म थाहै पाउँदैन कि यता वान वे कति कतिवटा कता कता वान वे छ क्या। थाहै पाउँदिनँ। यो मन्दिर कस्तो भगवान् देखा रातो ठ्याक्क लाइटले पनि कस्तो म्याच गरेको है। मन्दिरै मन्दिर गाई, सब ठाउँमा मन्दिर है। यो चाहिँ के भनेको भने असन टोलको डब्बु भनेको तपाईँले यो ठ्याक्क स्टेज जस्तो हुन्छ नि, असन टोलको चाहिँ डब्बुको स्टेजको कुनामा चाहिँ होइन बेचेर राखेको पान चाहिँ होइन, असन टोलको स्टेज भन्ने त्यो लाठी जस्तो क्या ठ्याक्क हुन्छ नि, त्यो जात्रा सात्रा गर्नको लागि बनाएर सानो त्यसलाई चाहिँ डब्बु भन्छ कि नेपालीमा। त्यहाँ चाहिँ बेचेर राखेको पान चाहिँ होइन। अनि नानी मेजु भनेको अब नानी मैचाङ भने जस्तो भनौँ न, नानी चाहिँ साह्रै राम्रै होइन, तर अलिकति अनुहार चाहिँ कालो रहेछ होइन, तर अस्ति राम्रो रहेछ भनेर भनेको क्या। नानी मेजु अति हे बाला भतिचा एकदम अलिकति कालो भए पनि लास्टै राम्री रहेछ, यस्तो लोभै लाग्यो भने है। लोभे भने है। नेवारी गीतहरू चाहिँ कति मान्छेहरूले सुनिरहेको हुन्छ, तर लिरिक्सको मिनिङ बुझ्यो हुँदैन नि, त्यही भएर यसो हल्का थोरै ट्रान्सलेसन गाइस है। मलाई खासै त्यस्तो नेवारी गीत धेरै त आउँदैन, आउँदैन भन्नाले बुझ्न चाहिँ बुझ्छु मजाले, त्यस्तो पनि फ्लुएन्ट छैन बोली है। अब यहाँबाट उता राइट टर्न लिनै पाउँदैन, कहाँबाट राइट टर्न?
पेमेन्ट गर्ने ठाउँ होटलहरू पनि पुरानो समाधान भयो गाइस। यङ्स्टरहरूको लागि किन भन्ने भएछ यो जिनिस है, सुहाउँदै सुहाउँदैन हामीलाई। हाम्रो भन्ने बाइक त चढिँदैन। एजले पनि सबै धेरै कुरा गर्दो रहेछ गाइस है। एजले अब तपाईँलाई जस्तो एज अनुसार कन्फिडेन्स पनि धेरै जाँदो रहेछ है। पहिला म होइन कस्तो टिनेज भएको भए त यो बाइक त पुरै एउटा जस्तो मन पर्थ्यो, अहिले पनि मनपर्छ मलाई, तर म चढ्दैन क्या, मलाई ल्याग हुन्छ, त्यो सुटै गर्दैन होइन। त्यसमा पनि होइन, मेरो त कन्फिडेन्स नै अब यो बाइकमा भइसक्यो क्या। त्यही हुन्छ कि जानै जानुहुन्छ बरु उताबाट काट्नु उतै त्यो उबाट गइदियो ठिकै रहेछ। मलाई फेरि जाममा बस्दा अति झ्याउ लाग्छ गाइस, मलाई जाममा बस्दा यस्तो झ्याउ लाग्छ गाइस, एज you can see है। मेरो पनि त्यो भइदिएछ भन्ने नै नभइसक्यो। जाममा बस्नु चाहिँ मलाई अति नै झ्याउ लाग्छ है। बरु यताबाट गइदियो हुन्छ, बरु भोलि गयो भने पर्दैन, त्यस्तै हो बाटो पनि है। म उताबाट फेरि फर्स्ट के उताको बाटो पनि जाम छ होला भन्ने लाग्यो। सब राइडरहरू यो बाइकहरू देखिँदै गर्छ। यो मान्छे फेरि यताबाट मन पऱ्यो भने यताबाट घुमेर आइदिइहाल्छ। के छ नेपालीहरू है। के भन्यो भने अब म चाहिँ ससुराली जाने बेला भयो होइन। मेरो साथी आमाले चाहिँ मलाई यस्तै माया गर्छ। लिरिक्स मैले आफैले बिर्सेँ, अब के सम्झाउनु तपाईँहरूलाई। यस गाइस, मेरो बाइक पनि सब भिजिसक्यो पसिनाले है, पसिनाले लुतपुत्त भइसक्यो म। अघि त्यहाँबाट जाँदा पनि त्यहाँ पुरै भिजिसक्यो। 7 बजिसक्यो गाइस, गाडी अगाडि छाइदिन्छ र हेर्दा हुन्छ है। सिकेर मैले यो मन्दिर पनि है, हामी नेपाल मात्र भन्दा यहाँ पनि त इन्डियन एम्बेसी र यो ब्रिटिस एम्बेसीले अलिअलि थोरै थोरै बाटो छोडेर अलिक फराकिलो बनाइदिएको भए त नेपालीहरूलाई कति राम्रो सजिलो हुन्छ है। तर नि यार नेपालमा सिस्टम नभएपछि बाहिरकोहरू चाहिँ फर्स्टै त्यो हो।
है पठाओ फुड मान्छेहरूले यो काम पाएको छन् है। यो राइड सेयरिङ एप अनि त्यहाँबाट डेलिभरी एपहरूले गर्दा पनि मान्छेहरूले अलिकति कामहरू पाएको छन् है। ठिकै हो, बाइक एउटा भएपछि यस काम गर्न सकियो नि त होइन, आफ्नो लगानी निस्किन्छ होइन। बाइक एउटा भयो, त्यसपछि भएपछि सकियो है। गर्ने मान्छेले केही पनि गरिरहेछन् है, मैले त्यही भन्न खोजेँ है गाइस। गर्ने मान्छेले चाहिँ जे भए पनि गरेर हुन्छन् होइन, उनीहरूले चाहिँ केही खुलेको छैन। गाडीको ग्यारेज पनि बबाल रहेछ हौ त्यहाँ, गाडी र बाइक मात्र अट्ने गरेर बनाएर रहेछ। यस गाइस, यो पनि त्यता जानु रहेछ गाइस, यो पनि अँध्यारोमा है भ्लग गर्दा आज चाहिँ। आज खासै त्यस्तो उपलब्धिमूलक केही थिएन। मलाई चाहिँ ठ्याक्कै त्यहाँ अस्ति त्यो के भन्छ असनमा ठ्याक्क देखेको थिएँ होइन, अनि फेरि माइजूलाई भेट्न जानु पर्ने थियो नि त हस्पिटलमा, अनि त्यही भएर चाहिँ म त्यहाँ नबसिकन हिँडिहालेको है। यहाँ यसो देख्दैछु अनि मान्छे त म मासुको रस चाहिँ हुन्छ भनेको थियो, अनि हेर्नु भनेर गएको लास्टमा त पुरै तपाईँको पानी पनि हेर्नु पाइदिरहेको क्या। खुसी लाग्छ नि होइन, आफूले एक्सपेक्ट गरेको भन्दा बढी पाएपछि चाहिँ मान्छेहरूलाई खुसी लाग्छ क्या। त्यहाँ रिसाएर होला, रिसाएर पाएर गएको थियो नि त, लास्टमा चाहिँ भिडियो खिच्न पाइदिरहेँ है। खुसी लाग्छ। अहिले दिदीसँग सोधेको पनि राम्रै भएछ है, लगनमा छ भने चाहिँ थाहा थिएन है। त्यसपछि फेरि लगन भनेको नै कन्फ्युज भइदिरहेँ म त, कस्तो कन्फिडेन्स भएको है। लास्टमा त लगन त्यता पो रहेछ। लगन लगन भनेर एकचोटि जान नि गएको थिएँ, राम्रै हेर्नु गएको है। यो कुरा चाहिँ है। काठमाडौँको बाटोमा यो ठुलो गाडी किनेर भुइँ लाउनु चाहिँ त्यस्तै हो है। ल सानो गाडी जहाँ पनि त्यस्तै, यो ठुलो गाडी काफी चाहिँ एकदम। केटिएम दुई लाइनतिरै रहेछ क्या यो, यतै आउने जस्तो फिल लाग्यो। अझै अगाडि साइड लाइट बाल्नु रहेछ नि गाइस, ट्याक्सी ड्राइभर दाइ। म चाहिँ अब साइड लाइट नबाले भएर यता सिधै जान्ला होला भनेर सोचिरहेको थिएँ। लास्टमा त अनि म त्यहाँ बसेको त्यहाँ साइड लाइट बाल्दैन कहाँ हुन्छ गाइस, अलिकति पऱ्यो नि गाइस कमन सेन्स। उता जाने मान्छे त पहिल्यै साइड लाइट बालेर बस्नु पर्छ नि त गाइस। त्यो साइड लाइट बालेर बस्यो भने त म सिधै यता आउँदाखेरि सोध्नु खोज्थेँ नि त। त्यो साइड लाइट नबाले भएर म चाहिँ त्यो ट्याक्सी अगाडि जाला र एकछिन आज बिहानदेखि रुगा लाग्ला जस्तो भइरहेको थियो, घाम आएपछि थाहा भइरहेको छ, रुगा लाग्छ। ओ चिसो भयो गाइस। यो कपडा पसलमा फ्रुट्स देखेँ यार पहिला, अनि एकचोटि त के भयो भने है, मैले पुरै एउटा प्यान्ट मन पऱ्यो होइन, ब्लू कलरको लेगिन्स मन पऱ्यो, प्यान्ट थियो क्या। ए ल यही ब्लू कलरको त्यो गरेँ, त्यो ट्राई गरेँ होइन, साइज मिल्दैन। अनि ल साइज मिलेन भने होइन, अनि त्यस कारण अर्को लिएर आइदिएको है, अर्को त्यो मुलाले कालो ल्याइदिएछ क्या, कालो ल्याइदिएपछि यो त कालो जस्तो त भनेर त यो लाइफमा यस्तो भएको भनेर गफ लागेको थियो है। अनि त्यसपछि त्यहाँबाट लिएर गएँ, घरमा थन्काएँ क्या, त्यो लामो हुन्छ नि त, अलिक काटेर लाउनुपर्छ भनेर थन्काएर राखेँ है। अनि 10-12 दिनपछि यसो काट्न लान्छ भने चाहिँ यसो हेरेको त यार यही कालो लाग्छ। अनि त्यस्तो यस्तो कालो भएको भनेर अर्को ब्लू प्यान्टसँग कम्पेयर गरेर हेरेको त पुरै कालो छ। अनि त्यहाँबाट कालो प्यान्टसँग कम्पेयर गरेर हेरेको त्यस्तो कालो भन्नाले डार्क कालो होइन होइन, तर कालो नै क्या हो। होला यार, त्यो मान्छेहरूलाई त्यो चिटै गरेर त होइन, त्यो ढाँटेर चाहिँ व्यापार गर्नु हुँदैन क्या बरु होइन। यो पनि अलिक निलो हुन त पुरै निलो चाहिँ होइन, अलिक कालो कालो हो, तर ठिक हुन्छ दाइ भनेर त्यो भने चाहिँ छुट्टै कुरा हो होइन। मैले खास नेभी ब्लू त्यो सुरुमा लगाएको चाहिँ लास्टै मन परेर अनि त्यहाँबाट त्यहाँ मैले पहिला पनि सामानहरू धेरै किन्थेँ क्या, जिन्सहरूदेखि लिएर। अनि त्यहाँबाट ज्याकेट चाहिँ किनेको थिइनँ मैले, त्यहाँ जिन्सहरू नै हो धेरै चाहिँ जिन्सहरू। अनि त्यहाँबाट मलाई त्यो टाइममा पनि पुरै त्यहाँबाट किन्थेँ, ठिकै राम्रो राम्रै पाउँथेँ क्या। यसो गरेपछि त पुरो त्यो के गरेर जस्तो फिल हुँदो रहेछ। अनि त्यहाँबाट त्यहाँदेखि जानै मन लाग्दैन थियो। मैले त्यो प्यान्ट काटेको प्यान्ट घरमै राखेको छु क्या, चलेको हो त्यो मान्छेले मलाई एक्सचेन्ज गरिदिन्थ्यो होला सायद होइन। होइन, झ्याउ लाग्यो त 10 नै रहेछ होइन। के गर्नु हुँदैन क्या तपाईँ व्यापारी, आफ्नो व्यापारी हो भने अब म त कालो छोड्ने त होइन नेपालमा। मैले अब त्यही सामान पाइरहेको थिएँ, त्यहाँ गइरहेको हुन्थ्यो होइन। त्यहाँ भन्नाले त्यो मान्छे त्यही एरियातिर उता साइडतिर गइरहेको हुन्छ। बेलुका त बाइक चलाउनु डर लाग्छ नि मलाई, पुरा दुबईको किन्नुपर्छ बेलुका बाइक पानी लड्छ नि त। मेटियोर चाहिँ ठ्याक्कै पहिलाको त्यो थन्डरबर्डको अलिकति कपी जस्तै है। पहिला थन्डरबर्ड थियो नेपाल त्यहाँ होइन, मेटियोर भनेको छ। मेटियोर र थन्डरबर्डमा म जहिले कन्फ्युज हुन्छु। मेटियोर हो किन परेन। यो चाहिँ अलिअलि क्रुजर टाइपको बनाउँछु क्या हो त्यसले चाहिँ होइन। त्यसले चाहिँ त्यहाँ चाहिँ त्यो ब्याकमा पनि बनाउँछु भन्ने तर त्यो बाइक राम्रो।
यही मोडल चेन्ज गरेको आएछ है। तल पनि जुत्ता नै हाल्नु अरे। तल चाहिँ पछाडि जुत्ता त्यसले पनि अपाचेको त्यस्तै लिएर आइदिरहेको क्या। त्यस्तै भन्दा पनि यसो बल्ब चेन्ज गर्नु होइन। यो घरबाट माथि 7 बजे जाँदाखेरि मम्मीलाई पुरै त्यहाँ सोध्नु होला जस्तो। अनि त्यो गरेपछि रेस्ट्रिक्ट धेरै रेस्ट्रिक्ट गऱ्यो भने चाहिँ होइन, मान्छेलाई अलिकति त्यो गाह्रो हुँदो रहेछ क्या। अफिस 4-5 बजी छुट्टी हुन्छ होइन, 5:30 बज्छ, 5:30 बजे घर पुग्नु पर्ने जस्तो हुन्छ क्या। म चाहिँ कहाँ हुन्छ के गर्नु पर्ला हुन्छ कुराहरू वाट्सएपमा पनि घर आइपुग्नु पऱ्यो। के गर्नु केटाहरूले रेस्ट्रिक्ट गर्ने पनि मान्छेहरूलाई त्यो